ल ए अब कति बजेको फ्लाइट छ दाजु?
ल दिदी त भाइरल भएछ त नि।
यो 3:30 बजेको।
धोकेबाज हौ।
तपाईँलाई टिकटकमा मैले
हजुर,
फलो गरेको छु, छैन
अनि युट्युबमा फलो गर्नु भएको छ नि? युट्युबमा चाहिँ ओ my God
युट्युबमा पनि छु।
मङ्सिर 5 गते रैला गर्ने हो कि होइन?
गर्ने। मङ्सिर 5 बजे को आउँदैछ भनिदिनुहोस् त।
एलिना चौहान।
पहिला सरसफाइ दसैँ अगाडि गरेको सरसफाइ जुन हाम्रो डम्पिङको शाखा ब्रान्च थियो, त्यहाँनिर के कस्तो अवस्था छ, केही सुधार भएको छ कि छैन त भनेर हामी अनुगमनको लागि जाँदैछौँ। हामी पाखरीबासको एरोप्लेन ठाउँमा आएर राम्रो लाग्यो।
ठिकै छ, सिट छ नि छ नि।
सिट छानी छानी।
चालु भइसकेको छैन है?
यता चाहिँ बाथरुम रहेको छ, बाथरुम बाथरुम है हजुर, बाथरुम आएको छ कसैलाई त?
छैन, चालु भएको भए यहाँ बस्नु दिन्छ।
छैन, बाथरुमबाट बाहिर बाहिर बाहिर, यहाँ छैन,
हो, उड्दा उड्दै बाथरुम आउने, कहाँ जानु? वासरुम कहाँ जानु?
बाहिर होइन, यताबाट छिरे ठाउँ छ नि त, यता भित्रभित्रै क्या, भित्रभित्रै उता पछाडितिर।
कहाँ बाहिर? ऊ आकाशमा त कसरी? गाइस हाम्रो प्लेनको पाखरीबास एरोप्लेनको भित्र चाहिँ यस्तो रहेको छ। यहाँनिर चाहिँ चट्टसँगले बसेर मिटिङहरू सञ्चालन गर्न अनि होटलहरू टक्कसँगले सञ्चालन गरेर यता भ्यू हेर्न सकिन्छ। हाम्रो पाइलट उता हुनुहुन्छ भने एयर होस्टेस यता हुनुहुन्छ। यो एयर होस्टेस त को जस्तो, सङ्गीत जस्तो हो कि क्या हो कि रेजिना जस्तो हो? राम्री छ त नि।
यस्तो पातली छ है,
अँ कस्तो राम्रो है। रेजिनै हो, रेजिनै हो।
जिरो फिगर
होइन हो,
जिरो फिगर वाली।
यहाँ त लगी हेरौँ त, यहाँ हो कि होइन?
ओ हो हो, मास्क फुकाएर त श्याम ठ्याक्कै तिमी जस्तो छ।
जिरो फिगर
होइन हो, म त अलि मोटी छु यस्तो।
मनिष श्रमदानको लागि चाहिँ पाखरीबास चोकदेखिको सिमसार तालसम्म चाहिँ एरोप्लेन चढेर आउनु भएको छ हाम्रो साथीहरू। छिटो छिटो छिटो, टाइम टाइम अफ हुन आँटिसक्यो।
हाम्रो यात्रा चाहिँ सकियो।
अब श्रमदानमा हामी पाखरीबास बजार छिर्दैछौँ। अनि हजुर कस्तो लाग्यो प्लेनभित्र सवार गर्दाखेरि?
मनी सिद्धियो।
एकदम राम्रो, सोचे भन्दा धेरै राम्रो।
रमाइलो लाग्यो।
राम्रो छ है यहाँको भ्यू प्लेनभित्र चट्ट बसेर हेर्दाखेरि।
प्लेनमा चढ्नु पाउँदा किन नराम्रो हो नि, एकदम राम्रो, ठिकै हो।
टिकट कतिको महँगो रहेछ नि?
सित्तैमा हो, सित्तैमा, पैसै नलाग्ने। यो बोराहरू चाहिँ लिएर जाने कि छोडिदिनु?
लिएर जानु। गाइस हाम्रो प्लेन
टिप्दै जानु त कसरी
होइन, यो यहीँको हो कि?
टिकट काउन्टर यता रहेको छ प्लेनको। अब कति बजेको फ्लाइट छ दाजु?
यो 3:30 बजेको।
दाजु
दाजु अन्तिम फ्लाइट हो, अन्तिम हो।
हामी चोकसम्म जानु छ क्या हामीलाई?
उड्छ कि उड्दैन भनिदिनु पर्यो।
पक्का उठ्छ कि उठ्दैन हौ? सबै
प्लेन अलि फोहोर भएछ, सफा गर्नुपर्ने रहेछ।
3:30 बजेको फ्लाइट छ अरे। हामी छिटो बजार परिक्रमा गरेर आउनुपर्ने हुन्छ, नभए फ्लाइट फेरि क्यान्सल हुन्छ होइन।
मङ्सिर 5 गते रैला गर्ने हो कि होइन?
गर्ने मङ्सिर 5 बजे को आउँदैछ भनिदिनुहोस् त।
एलिना चौहान।
धोकेबाज आउँदैछ गाइस, धोकेबाज।
गाडीमा गएको जस्तो गाइदिनुपर्छ।
यस,
एलिना चौहानको चाहिँ फ्यान हो नि।
हामी एलिना हेर्नुपर्छ।
एलिना चौहानको एलिना चौहानको फ्यान अरे।
धोकेबाज हौ, फेरि 1 2 3 गो। धोकेबाज हौ तिमी। ए दोरी दोरी जस्तोले कहाँ हुन्छ त दोरी? यस्तो कहाँमा धोकेबाज हौ तिमी, धोकेबाज हौ तिमी। ल फेरि ल 1 2 3 गो। हौ तिमी धोकेबाज हौ तिमी। गाइस धोकेबाज गायिका आउँदै हुनुहुन्छ पाखरीबासमा 5 गते शुक्रबारको दिन। हाम्रो टोली पनि धोकेबाज गायिकालाई welcome गर्नको लागि हामी रहनेछौँ।
हामी चाहिँ सरसफाइ कार्यक्रम सिद्धेर फर्किँदैछौँ होइन।
उकालो पाखरीबास बजारमा गरिनेछ।
हजुर।
गाइस हाम्रो मूर्तको बुद्धको मूर्ति नमस्ते गर्ने सबैजना हाम्रो मूर्तिलाई। 1 2 3 गो।
नमस्ते बुद्ध भगवानलाई नमस्ते।
ओम माने पेमे।
ओम माने।
नगरेको भए त कहाँ हुन्छ त होइन? आमाले गरेर त यहाँसम्म पुग्नु भयो नि तपाईँ होइन?
अनि सबैजना जुट्यो भने त एकैछिनमा हुने रहेछ होइन।
यहाँ चाहिँ हाम्रो आमा
एक्लै त
माइजूले चाहिँ एकदमै धेरै
हुनुहुन्छ।
अनि के गर्नु त है, एक्लै त एक्लै सुकी सुकी सयले थुकी नदी बन्छ भन्छ, हो रहेछ हौ, हो रहेछ,
हौसला दिँदै हुन्छ सबैजनालाई सामाजिक कार्यमा होइन।
वाह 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 आमा वाह, दामी सायरी।
हो नि त नि।
एक थुकी थुकी
एक्लै सुकी सुकी सयले थुकी नदी बन्छ अरे क्या, थुकेर नदी बन्छ अरे 100जनाले थुक्यो भने भन्ने सुनेको है मैले।
हामी नदीको सागर चल्दैछ हामी यहाँ।
सागर बन्छ।
सबैजना मिलेर गऱ्यौँ यहाँ हुने रहेछ है।
हामी सबैजना मिलेर गऱ्यौँ भने पनि लाग्दैन, कति बेर पनि लाग्दैन।
ओके, हामी हाम्रो पाखरीबासको आधारभूत अस्पताल नजिक आइपुगेका छौँ। यतापट्टि हाम्रो
ल यता त हामीलाई भन्नु न।
अनि अलिक सरसफाइ गर्न आइपुगेछ ल। विद्यालयको विद्यार्थीलाई
गोबर मैला
अनि जे पनि होस् यसरी अब दोबारा चाहिँ फोहोर मैला नगरिदिनुहोस्। त्यो चुवाको बोटमा एउटा छ सिसावाला घर, अरू ठाउँ छैन म त सिसावाला घर,
सिसै सिसा भनेपछि पाखरीबासमा पैसैवाला पैसैवाला सबै।
सबै पैसावाला रहेछ यहाँ, सिसा महल मात्रै छ त यहाँ त।
यहाँ सिसा सिसा।
माइती घरवाली चाहिँ टिका दिदी परेछ नि हो।
अँ
यहाँ चाहिँ हाम्रो माइती घर हो यो चाहिँ। अनि यहाँनिर पाखरीबासलाई सिसाकै सिसाको घर भएर धनी मात्र छ भन्दै हुनुहुन्छ।
पाखरीबासमा चाहिँ भयङ्कर धनी धनी मात्रै रहेछ। तर अब हाम्रो मेयर साहबलाई चाहिँ सरसफाइमा अलिकति
धनकुटामा रहेन रहेछ। गाइस, यहाँ चाहिँ हामीलाई चाहिँ इलाममा देख्नुभयो। के गर्दै देख्नुभयो तपाईँले हामीलाई इलाममा?
यस्तो लै बरीलाई
ल
ल दिदी त भाइरल भएछ त नि,
बरीलाई गाउँकी छोरी सबैलाई चाहिँ होइन है, फेरि चेलीबेटी
होइन होइन,
टिका दिदी भाइरल
सबैको
भने चाहिँ कस्तो चाहिँ भयो त हाम्रो इलाममा?
हुनुहुँदो रहेछ
कस्तो देख्नुभयो हामीलाई इलाममा?
रमाइलो गरिराख्नु भएको थियो होइन, इन्जोय दामी गर्नुभएको थियो होइन, खुसी एकदम
खुसी लाग्यो। हामी अर्को पालि सँगै जाउँ न हुन्न?
हुन्छ। यो शनिबार यस्तै सरसफाइ कार्यक्रम बोलाउनु भयो भने म पनि आउन सक्छु।
अनि हजुर हामी फेसबुकमा जोइन भएको छैन, नभए त थाहा भइहाल्थ्यो।
तपाईँलाई टिकटकमा मैले
हजुर।
फलो गरेको छु, तपाईँले के गर्नु भएको छ म चाहिँ त्यो थाहा छैन।
अनि युट्युबमा फलो गर्नु भएको छैन? युट्युबमा चाहिँ ओ my God, fan हुनुहुन्छ रहेछ।
युट्युबमा पनि छु।
तपाईँलाई चाहिँ थाहा नभएको रहेछ।
तपाईँलाई मैले कसरी चिने त त्यसो भए?
ए युट्युब र टिकटकमा चिन्नुभयो भनेपछि हामी फेसबुकमा छैनौँ।
सबै
फेसबुकमा हुनु पर्यो। अब सूचनाहरू चाहिँ प्रायः फेसबुकमै हुन्छ हाम्रो।
छ, तपाईँले हालिराख्नुहुन्छ।
छ फेसबुकमा नि छौँ।
छ
ए ए ए भने पछाडि अब हामी शनिबार हामी जोडिन सक्छौँ त्यसो भए।
मजाले
ओके ल हुन्छ, हामी अपेक्षा गर्छौँ होइन।
एकदम। ल thank you.
अहिले चाहिँ कहाँ हिँड्नु भएको?
घर हजुर, bye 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 bye.
घर? ए हस् ल ल, bye bye bye. Okay ल
मलाई होइन टिका
आमामा कसको काठ यस्तरी मकेको है?
गाइज, हामी अहिले पाखरीबासको बिच बजारमा छौँ। हामी सिमसार तालदेखि लिएर स्कुलदेखि घुम्दै घुम्दै बिच बजारमा आइसकेको छौँ हामी।
छैन रहेछ हौ पस्ने कुरो, माइलाले बराबर है, माइलाले पुगेको फेरि पस्ने कुरो। हात
ल ल एकजना राख्नु त यहाँ,
ए राख्नु।
अर्को पनि राख्नु। अब घुम्नु
मिलेन मिलेन,
उल्टो पाल्टो भयो नि
ए उल्टो
घुम्नु घुम्नु।
त, एकछिन एकछिन, नै नै कस्तो होइन दिदी।
कस्तो?
ल वान,
तपाईँले अर्कोलाई यस्तो उल्टो उल्टो यस्तो यस्तो
त्यस्तो बिनाले भनेको ठिकै हो।
होइन त्यस्तै त्यस्तै हो, त्यस्तै
यस्तै
हुन्छ हौ,
लु
यस्तै ठिक हुनेछ।
अन्त हो त नि।
ल घुम्नु।
चुटे चुटे।
Bye bye bye.
Bye bye tata. Lakshmi चाहिँ यसरी।
ए नाच्नु नाच्नु लु नाच्नु, नाच नाच नाच्नु न लु।
ल
गाइज अब हामी चाहिँ सरसफाइ गरेर टिकटक बनाएर होइन, अनि हामी चाहिँ जाँदैछु घरतिर। मेरो साथीहरू एकदम ह्याप्पी छ, ह्याप्पी ह्याप्पी छ होइन।
अब बाई बाई सिमसार।
हाम्रो लक्ष्मीले खाजा बोकिरहेको छ यहाँनिर चाहिँ, अनि सबैजना ह्याप्पी हुनुहुन्छ। अब यसरी हामी फेरि एकचोटि पाथिभरा मन्दिरको हामी सरसफाइ गर्नको लागि पुग्नेभन्दा अलि अलिकति अगाडि भेट हुन्छ। यसरी सबैजना छोरीबरी समूहहरू
राम्रो कामलाई कतिको अगाडि बढाउनु हुँदो रहेछ होइन, हेरौँ ल,
को हो टिका गुरुङ हो? ताली यसको लागि
होइन। अनि तपाईँले गरेको काम कहिले पनि एकचोटिमा सक्सेस हुन्छ भन्ने छ?
बढाउनु पर्छ सबैजना मिलेर।
छैन,
वानचोटि, टूचोटि, थ्री टाइम टूचोटि गर्नै पर्छ।
त्यही त।
को छ? टिका गुरुङ छ यसको लागि ताली।
अनि हाम्रो काकाको पछि पछि हामी हिँड्ने हो,
हिँड्ने हो,
गने काकाको पछि पछि हामी हिँड्ने हो छोरीहरू होइन। है जबसम्म काका हुनुहुन्छ हामीलाई डर छैन।
छैन।
काकाले जा जा ल,
पऱ्यो नि त काका अगाडि बसेर के बोल नबोलिकन काका काका भनेर हुन्छ।
दाइ चाहिँ हाम्रो गुरु।
काका हाम्रो गुरु हुनुहुन्छ, गुरुले काका भन्नुहुन्छ होइन।
गुरुले के के काम पछि पछि जाने काम चाहिँ हाम्रो।
हाम्रो यस पछाडिको प्लान कहाँ छ होला हाम्रो श्रमदानको लागि? सरसफाइ। अब चाहिँ हाम्रो मङ्सिरको पूर्णे छेक चाहिँ पाथिभरा मन्दिरमा ठुलो पूजा हुन्छ। त्योभन्दा अगाडि हामी मन्दिरको छेउछाउ सफाइ गर्नुपर्छ भन्ने हाम्रो सबैजनाको।
उड्ने कुन दिन पर्छ त्योभन्दा अघिल्लो शनिबार चाहिँ जानुपर्छ।
हजुर, अघिल्लो शनिबार सङ्गीता गुरुङ शेर्पाले भन्नुभएको ठ्याक्कै त्यही गर्नेछौँ शनिबारको दिन।
कति गते छ त्यो चाहिँ हेर्नै पर्छ।
माताजीहरूसँग सम्पर्क गर्नुपर्छ।
त्यहाँ पनि के भन्छ सफा गर्नु।
अब चाहिँ हामी पहिला सरसफाइ दसैँ अगाडि गरेको सरसफाइ जुन हाम्रो डम्पिङको शाखा ब्रान्च थियो त्यहाँनिर के कस्तो अवस्था छ, केही सुधार भएको छ कि छैन त भनेर हामी अनुगमनको लागि जाँदैछौँ। हाम्रो गने काकाको नेतृत्वमा छोरीबुढीसम्मको टोली हामी त्यहाँ केही मात्रामा 20को 19 18 चाहिँ सुधार हुनैपर्छ भन्ने खालको हाम्रो चाहना हो। हाम्रो उपाध्यक्षज्यू, छोरीबुढीसम्मको उपाध्यक्षज्यू यहाँ हिँड्दै हुनुहुन्छ। उपाध्यक्षज्यू हुनुहुन्छ। के हो अरे? उपाध्यक्ष हुनुहुन्छ हाम्रो बिना गुरुङज्यू। उहाँ हुनुहुन्छ भने मात्रै अलिक सफल भइन्छ, नत्र त उहाँको छ गुम्बा लाइनमा एकदमै टिम उहाँ हरेक टाइममा चाहिँ निकाल्नुहुन्छ टाइम।